ओलीलाई प्रधानमन्त्री बनाउने, नेपाली कांग्रेस त्यसमा जाने
नयाँ समीकरण बने पनि त्यो सफल हुँदैन भन्ने,
कुनै हालतमा हुँदैन, कुनै हालतमा परिवर्तनको सङ्घारमै छ। उनको टाइममा यसो गरेको थियो नभन्नु, उसले पनि चीनको उपस्थिति चाहिँ बढ्दैछ, यो बढ्दैमा सुखद भने होइन, यही राख्नुपर्छ, नभए नेपाल डुब्छ भन न, मौन बस्ने हो तिहारा हो भन्नु परेन। स्थिति एकदम नाजुक हुँदै हुँदै गएर मान्छे वाक्क दिक्क भयो भने सेना अगाडि आउनुपर्ने स्थिति हुन्छ।
एमाले काङ्ग्रेसको समीकरणमा नयाँ सरकार बन्ने दिशातर्फ राजनीति गयो भन्ने खालको चर्चा राष्ट्रिय रूपमै चर्चामा आयो एकै रातमा। यो के भइराखेको छ, सम्भावनाहरू के छन्, यो चर्चालाई कसरी हेर्नुहुन्छ खरेल सर, के हो यो?
मैले पनि दसैँ तिहारसम्म चाहिँ यो गठबन्धन रहला कि भन्ने आशा गरेँ, आशा नभनु अनुमान गरेँ। मलाई त यिनीहरू त दिनदिनै भत्किया राम्रो, किन यो व्यवस्था फाल्नु छ, जति छिटो छिटो सरकार ढल्यो व्यवस्थाप्रति मान्छे वाक्क दिक्क हुन्छन् भन्दै आयो। तर पछिल्लो समयमा केही ठुला भनिने मेन स्ट्रिम मिडियाहरूमा यी कुरा आए है, हिजो अस्तिदेखि आउन थाले। अझ पनि 3 दिन अघिसम्म पनि नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले
माघसम्म यो जान,
माघसम्म हो यो भनेपछि त मभन्दा नि बढी गए, मैले त कार्तिकसम्म भने, उनी त कम्तीमा कार्तिक भने हो मैले चाहिँ, उनले माघ भनेपछि त मभन्दा त जान फकार त उनी नै होलान् भन्ठाने। यस्तो कुरा ल्याए पनि शेरबहादुर देउवाको एमालेप्रति उनले कटाक्ष जे गरे त्यसबाट पनि अहिले पनि त्यो मिल्ला जस्तो चाहिँ मलाई अझ शङ्का छ। तर घटाघटमा चाहिँ छन्। ओलीलाई प्रधानमन्त्री बनाउने अथवा एमालेका उम्मेदवारलाई बनाउने, बनाएपछि नेपाली कांग्रेस त्यसमा जाने, साना झिना मसिना भन्छन् प्राइभेटी कुरा गर्दा, अरू दलसित सहकार्य गर्न परेन। एमालेको भोट एमालेमै जान्छ, नेपाली कङ्ग्रेसको भोट नेपालीमै, के अरे नेपाली कङ्ग्रेसलाई, र बाँकी फ्लोटिङ भोट रवि लामिछानेतिर पनि लान नदिने, राप्रपातिर पनि लान नदिने भन्ने उनीहरूको एउटा कन्सेप्ट चाहिँ हो। तैपनि कुरा मलाई चाहिँ मिलिसके जस्तो लाग्दैन। यो भयो भने सबै आउँ, यिनीहरू त लुच्चा फटा त्यही पुरानै आए इत्यादि भन्छन्, त्यसैले हुँदैन भनेर एमालेमा नि केही कुरा छ अरे, काङ्ग्रेसमा बढी छ भन्छन्। अब हेरौँ, अब ठुला मिडियाले नि दिएपछि यो त जम्मै विश्लेषण र अनुमान हो है। कोसिस चाहिँ छ, जसरी भए पनि अप्पर हाउसको राष्ट्रिय सभाको अध्यक्ष हुनुपर्छ र जसै चुनाव हारे पनि पटक पटक दुईचोटि हारे राज संस्था चाहिँ को पुनर्बहाली हुनुपर्छ, धर्मनिरपेक्ष नेपाललाई ठिक छैन, सङ्घीयता फाप्दैन भन्ने राजेन्द्र लिङ्गदेनले हराएका कृष्णप्रसाद सिटौलालाई किन अप्पर हाउसको अध्यक्ष हुनुपर्छ भनेर उनी त्यहाँ हुने तयार भएको, खुट्टा उचालेको, दौरा सुरुवाल तानतुन गरेर स्त्री लाएको, तर हुन नपाएपछि उनको पनि त त्यहाँ पार्टीभित्र त सञ्जाल छ, त्यो अनि देउवाले पनि त त्यो सञ्जालको फाइदा ल्याएले उनलाई चाहिँ राष्ट्रिय सभाको अध्यक्ष बनाउन खोजिया हो। देउवालाई चाहिँ दोस्रो पटक पनि अध्यक्ष, पार्टी अध्यक्ष बनाउने सन्दर्भमा उनले मद्दत गरेले। तर अब कृष्णप्रसाद सिटौला चुप लाएर बसेका छैनन्, एउटा उदाहरण मात्र दिए। अनि शेरबहादुर देउवा निकटका पनि चुप लाएर बसेका छैनन्, बालकृष्ण खाँडै चुप लाएर बसेका छैनन्, अरू कुरा किन जोडौँ र भने अरू अरू पनि छन्। तर अहिले यसै चाहिँ म चाहिँ भन्दिनँ, भरे भोलि नै चेन्ज हुन्छ भनेर भन्दिनँ, किन एक दिन दुई दिन अगाडि नै पनि जुन किसिमको कटाक्ष शेरबहादुर देउवाबाट सुनियो त्यो नियोजित त्यो किसिमले भए हुँदैन, मलाई अझ शङ्कै छ। अब परिवर्तन भयो भने अनि त्यहाँ नेपाली कङ्ग्रेसको कस्तो भूमिका हुन्छ? केपी ओलीको दलको उम्मेदवार प्रधानमन्त्री नभइकन त मान्दै मान्दैनन्, तर त्यसमा पनि मान्ने हुन्छ कि हुँदैनन् र फेल खान्छ, यो चाहिँ पक्का। नेपाली कङ्ग्रेसको नेतृत्वमा भए पनि एमालेको उम्मेदवार प्रधानमन्त्री बने पनि सफल चाहिँ हुँदैन,
नयाँ समीकरण बने पनि त्यो सफल हुँदैन भन्ने,
कुनै हालतमा हुँदैन, कुनै हालतमा हुँदै हुँदैन। यसमा विद्यादेवी भण्डारीको पनि नाम सुन्नमा आयो। उनको महत्त्वाकांक्षा सुरुदेखि राष्ट्रपति हुँदाहुँदै हो। पहिला त यी यहाँ मदन भण्डारीकै चुनाव क्षेत्र, यिनले पनि तीबाट उठेको छोरीलाई त्यहीँबाट उठाउने भन्ने थियो 5-6 वर्ष अगाडिदेखि नै। अब त्यसरी ग्रुम गर्ने भन्ने चाहिँ होइन भन्ने थियो। अब अहिले त अब त्यहाँ चाहिँ स्थिति ठिक छैन, उही तान्ने भए मात्र हो, समानुपातिकबाट ल्याए मात्र हो। एउटा विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरि नै सक्रिय रूपमा सङ्घीयता फाल्न पर्यो, नेपाललाई डुबाउने नै यो सङ्घीयता हो भन्ने उनी समानुपातिकमा नि उनको विश्वास छैन र उनले केही समूहहरूसित छलफल गरेर लौ न तपाईँहरू अलि केही योजना ल्याउनुहोस्, म पनि सहयोग गर्छु भने हो। राष्ट्रपति हुँदाखेरि निर्मल निवास नजिकको शीतल निवास मा हुँदाखेरि हो। अनि उनको पनि आफ्नोपन चाहिँ केही छ, किनभने आजभन्दा अब त्यतिका 7 वर्ष झन्डै जति अघि राजा ज्ञानेन्द्रलाई आमन्त्रण गरिन् छोरीको बिहामा, त्यो गर्न पर्दैन थियो। त्यो बेलामा राजा ज्ञानेन्द्रको अहिलेको जस्तो राजा आओ देश बचाऊ भनेर सार्वजनिक रूप स्थलमा विभिन्न समूहहरूले आह्वान गरे त थिएन नि त, तर त्यो बेलामै गरिन् उनले। त्यसकारण उनको पहिचान फरक छ, पार्टीमा मेरो पनि भूमिका छ, म पनि केही भूमिका खेल्छु भन्ने उनलाई। र केपी ओलीको त राष्ट्रपति उनी बनेको त केपी ओलीको कृपाबाटै हो, तर राष्ट्रपति बनिसकेपछि उनले आफ्नो छवि अलिक पृथक किसिमले पनि लान खोजेका छन् मैले हेर्दा। अब केपी ओली चाहिँ विगत 6 महिना जति यता 66 सालदेखि उहाँ बैलगाडाबाट अमेरिका पुगिन्छ भन्ने मान्छेले राजाको बारेमा अथवा आलोचना गरेर कहिले बोलेनन्, अहिले बोलेका छन्। किनभने यहाँ नेपालमा परिवर्तन हुन सक्छ, भयो भने त्यसको नेतृत्व मैले पाउन्न भन्ने उनलाई लाग्यो र उनले पाउनु पनि हुन्न, पाउँदा पनि पाउँदैन भन्ने मलाई पनि छ है। त्यसकारण उनी राजाप्रति चाहिँ बढी आलोचक हुँदै आएको। विद्यादेवी भण्डारीको त आफैले छोरीको बिहामा बोलाएको, राजा ज्ञानेन्द्रप्रति त उनी सफ्टै छन्। एउटा यो विद्यादेवी भण्डारीले केही महिना अगाडि, विद्यादेवी भण्डारीका समर्थकहरूले केही महिना अगाडि गाइँ गाइँ कुरा गरेर सक्रिय राजनीति गर्ने, दलीय राजनीति गर्ने भन्ने आयो। त्यो आउँदाखेरि केपी ओली अत्तालिएर चर्को आवाज निकाले, अलिक विरोध जस्तो गरेर बोले केपी ओलीले, हामीले सम्झिरहेछौँ। त्यसको एक हप्ता पनि नबित्दै उहाँ आउनुभयो भने स्वागत गर्छु पनि भने, त्यसपछि फेरि ठिक भयो। अब त्यहाँ के किसिमको त्यहाँ वैमनस्यता सुरुको केही दिनलाई आयो, त्यसपछि आए। अब अहिले पनि यदि एमालेको नेतृत्वमा सरकार बन्यो, काङ्ग्रेस पनि सहभागी भयो भनेदेखि विद्यादेवी भण्डारी भनेदेखि नयाँ अनुहार, त्यस कारणले मान्छन् कि भन्ने आएको छ। अब यदि एमालेको नेतृत्वमा सरकार बन्ने भयो भने त्यो एउटा सम्भावना चाहिँ हो, तर बन्छ कि बन्दैन भन्नेमा आयो नि त मुख्य कुरा। अब अहिले ठुला मिडियाहरूले भने हिसाबले उनीहरूका नि विभिन्न बिट रिपोर्टरहरू त हुन्छन् र ठुला सबै मिडियामा विभिन्न दलका कार्यकर्ता नै त्यहाँ पत्रकार भएर बसेका छन् निकै त्यहाँ, त उनीहरूले नि सोध्लान्, पत्रकार महासङ्घका पदाधिकारीहरू पनि त्यहाँ पार्टीका त छन् त्यहाँ चाहिँ भोलि हाम्रो सरकार आयो भने राष्ट्रपतिको सल्लाहकार हुने कि प्रधानमन्त्रीको सल्लाहकार हुने कि के हुने भनेर बसेका छन्, त उनीहरूको पनि पहुँच छ। त्यसरी गर्दाखेरि अब केही विशेष प्रयास भए देखिन्छ, हुन्छ कि हुँदैन भन्नेमा मात्र हो। तर आम नेपालीले चाहिँ ओहो सत्ताको बाहेक त अरू ध्यानै रहेछ भनेर झन् वाक्क दिक्क हुन्छन्। यी नेता प्रति उनीहरूको धारणा चाहिँ झन् नकारात्मक हुँदै जान्छ, यही देख्छु।
तत्काल जुन खालको कटाक्ष छ देउवाको, त्यस कारणले पनि भइहाल्छ भन्नेमा तपाईँ अहिले त्यो समीकरण बनिहाल्छ भन्नेमा तपाईँ हुनुहुन्न। तपाईँको विश्लेषणलाई हेर्दा
मेरो चाहिँ खालि अनुमान मात्र हो अघि, अब भयो भने अरू विश्लेषकहरूले भने मिलेछ भन्ने सबै मिल्छ र मिल्दैन नि त। मलाई यी कारणले र अहिले चाहिँ भत्किँदैन यो अहिलेको गठबन्धन भनेर शङ्का गरेर सार्वजनिक रूपमा गर्ने अति कम छन् मान्छे।
यो अहिले पछिल्लो समय मदन भण्डारीको रहस्यमय मृत्युलाई लिएर विभिन्न खालका त्यो लेभलका नेताहरूबाट यो चर्चा किन भइराखेको होला पी.खरेल सर? यो कटाक्ष मदन भण्डारीको रहस्यमय मृत्युसँग जोडेर कटाक्ष भइराखेको देखिन्छ। यो अहिले आएर यो विषय किन उछालिन खोजेको छ?
यो चाहिँ यो कहाँबाट सुरु भयो भने यसरी बोल्नु पर्दो रहेछ, मञ्चलाई त प्रयोग गर्नुपर्छ भनेर यिनीहरूको प्रेरक राजेन्द्र लिङ्गदेन हो। राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष भएको लगत्तै नेपाली कङ्ग्रेसको महाधिवेशनमा उनले सम्बोधन गर्ने अवसर पाए। तपाईहरुलाई शुभकामना भने हुन्थ्यो होला अरू नेता भावे राप्रपाको। उनले चाहिँ नेताहरू गाउँमा गयो कि नेताहरू सबै चोर हुन् भन्छन् भने उनले चाहिँ, अनि त्यो भनेपछि सबले क्या बोल्यो भन्ने भयो। अनि पुष्पकमल दाहालले त्यही भेला भएका मानिसहरू बीच उहाँले अघिको पूर्ववक्ताले यसो भन्नुभयो त्यो कुरा हो भन्दाखेरि कतिले होइन भने तर कतिले हो भने
99% मान्छेले हो भने, चोर हुन् नेता भने।
हो होइन, हामी यो हो। अनि त्यसले एउटा के देख्यो भने शेरबहादुर देउवाले त्यस्तो कटाक्ष प्रहार गरेको मतलब है यो समीकरण अहिले भत्किनेवाला छैन। मेरो चाहिँ विचार अस्ति भर्खरको कुरा हो अघि भने है।
होइन, तपाईँले त्यो अघि भन्नुभयो, तर यो किन उछालियो अहिले भन्ने?
अनि उछाल यसो त सामान्य कुरै छ नि, यता समीकरण नभत्किने देखे त्यो दिनसम्म। अनि यिनीहरूले सधैँ यसो भन्थे लौ न त भनेर भनिदिउँ न भनेर यिनीहरूको आन्तरिक रूपमा अब एमाले भित्र नै कतिले चाहिँ होइन यो चाहिँ दुर्घटना नै हो भन्ने पनि छन् सुरुदेखि। त्यो चाहिँ राजनैतिक हतियारको रूपमा प्रयोग गरे कतिलाई चाहिँ विश्वासै छ, कति आम नेपालीलाई पनि यो दुर्घटना होइन अरूले गराए, पश्चिमाहरूले गराए वा छिमेकीले गराए इत्यादि भन्ने छ। तर रात दिन त्यसलाई हतियारको रूपमा मात्र प्रयोग गर्ने, शेरबहादुर देउवालाई पनि झोक चलिरहेको बेलामा यही मञ्चमा बोल्छु यिनीहरूको भनेर भनिदिए, मलाई त्यो बाहेक अरू होइन, तितो पोख्यापट भन्ने भयो। अनि किन नगरे भन्ने नै भयो नि त्यो त होइन, अरूलाई भन्ने। अनि नेपाली कङ्ग्रेसका नेताहरू विमलेन्द्र निधिले उहाँ 3 वर्ष अगाडि नै राजा ज्ञानेन्द्र विभिन्न मन्दिरमा जाँदाखेरि मान्छे भिड देखेर आत्तिएर दरबार हत्याकाण्डको फाइल खोल्नु पर्यो भनेको थियो लाछीले। मैले लाछी पङ्गु किन भने ए बाबा अहिले शान्तमय वातावरण खोल न, राजा ज्ञानेन्द्र त्यहाँ हत्यामा संलग्न छ भने गर कारवाही, नखुमा लान्छौ कि भद्रगोलमा लान्छौ कि सेन्ट्रल जेलमा लान्छौ, हामी त यसरी भन्ने भए हो, राजावादीले भने हो यो क्राइम गराए त जान्छन् नि भने यी हतियारहरू प्रयोग गर्ने। अनि एमाले त त्यो मुद्दा धेरै अगाडि बढायो होइन, हतियार बनायो। बनाउँदाखेरि उसलाई पनि झोक चलाए बेलामा ल मैले बोलेँ भनेर बोले। अब एउटा कुरो चाहिँ विद्यादेवी भण्डारीले त्यो कुरा उठाउँदाखेरि, मदन भण्डारीको सम्झनामा उठाउँदाखेरि मनिषा कोइराला त नेपालको एक्टिङ ल्यान्डस्केपमा एक्टर होइन, म त एक्ट्रेसै भन्छु, हामी एक्टरै भनौँ न, अरूको उहाँ जेन्डर सेन्सिटिभ ओभर सेन्सिटिभवालाहरूलाई आम नेपालीलाई भने कि उनको त एक्टिङ छविमा त निकै नै उच्च स्तरकै छ नि होइन। अब भोलिपर्सि फिल्म आयो हिरामण्डी भने म नि हेर्न जान्छु त्यो चाहिँ होइन। यो किन थाहा दियो भने फिल्ममा चाहिँ मोनिटर गरेरै बसिरहेको छ है भनेर जानकारी दिए सबैलाई। उनलाई फेल खुवाउने भए विद्यादेवीले, यत्रो वर्षसम्म गगल स्याउने थिएन, त्यहाँ चाहिँ गगल स्याएको, त्यहाँ देखिया हेरे हुन्छ नि त गगल स्यायो यसो भने त्यो राजनीतिक आफ्नो छवि उचार गर्ने यिनको अर्कै किसिमको भूमिका छ भनेर देखाउनलाई गरे हो। अरूले नि गर्छन्, पछि कहिले बच्चा हो कि छु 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 गर्छन्, क्यामेरा देख्यो भने बच्चा बोकेर हिँड्छन् नि त नेताहरू सबै नै। यी राष्ट्रिय स्वतन्त्र पार्टीका पनि त्यस्तै त्यस्तै देखाएको छु मैले चाहिँ है। अब हामी त त्यस्तामाबाट बहकिनेवाला त भएनौँ, तर विद्या भण्डारीको छवि चाहिँ दलमा चाहिँ अलि राम्रै छ उनको दलमा, र उनको एम्बिसन पनि छ। र नेपालमा परिवर्तन भयो र दलकै व्यक्ति ल्याउनु पर्यो, यो ठुला मूलधारका दल कै व्यक्ति प्रधानमन्त्री बनाउनु पर्यो भने उनको उम्मेदवारी चाहिँ सम्भव छ। त्यो बेलामा त्यहाँ विभिन्न कुराहरू छन्, कुनै दिन अर्को दिनमा पनि कुरा गरौँला, यो छ। त्यस कारण देउवाले यो कटाक्ष यही कारण हो। अनि यो पनि एउटा माध्यम, उही गगनले के भने माग भने यिनले कटाक्ष त्यस्तो त प्रहार गर्दैनन्, यो चाहिँ त्यो बेलामा रिसै आएर बोले हो उनले चाहिँ, रिस भएर नै। त्यसकारण त्यति मात्र लिने, अरूलाई त कुरा त हो भन्ने भए आम नेपालीले मदन भण्डारीको मृत्यु दुर्घटनाबाट भयो हो कि षड्यन्त्र भयो हो जे ठाने पनि यत्रो वर्ष भइसक्यो, 30औं वर्ष भइसक्यो, अहिले कुरै नआउने भनेपछि एमाले त हुतिहारा नपुंसक, केपी ओलीलाई नपुंसक भने हो मैले है। त्यसमा फेरि डबल मिनिङ लाउनु खोजे होइन, फेरि उनको सन्तान छन् छैन भनेर कुरा लाउनु खोजे होइन है। तर राजनीतिक किसिमले त्यस्तो देखियो, यति मात्र हो, त्यसमा कटाक्ष कायमै छ त्यो।
यो एउटा सन्दर्भ भयो। अर्को प्रसङ्ग यो कुरालाई काङ्ग्रेस एमाले को बिचमा कटाक्ष हुँदा हुँदै पनि काङ्ग्रेस एमाले समीकरण बन्न सक्छ भन्ने कुरालाई बढी बल दिने विषय चाहिँ रवि लामिछाने र माधव नेपाल भइराखेका छन्। अहिले माधव नेपालको घुर्की र रवि लामिछानेको फुर्ती, फुस्रो फुर्ती जुन अहिले देखा परेको छ, त्यस कारणले पनि यतापट्टिको समीकरण बन्न सक्छ भन्ने कुरालाई जोडतोडका साथ मान्छेहरूले विषय बनाएको देखिन्छ। यो माधवको घुर्की र रवि लामिछानेको फुर्तीलाई चाहिँ कसरी लिन सकिन्छ खरेल सर, बताइदिनुहोस् न, के का लागि हो यो?
अनि माधव नेपालको दल त राष्ट्रिय दलै होइन, न्यूनतम भोट ल्याउनु पर्ने जुन थ्रेसहोल्ड राखेको छ छैन नि त, होइन र? छैन नि त। पहिला बने उनको फुर्ती नै थिएन, अनि अरूको फेर समाएर अगाडि जानु पर्थ्यो।
छैन, ऊ राष्ट्रिय दल होइनन्, तर पनि घुर्की लगाइरहेछन् उनी
अनि पछिल्लो समयमा लागेको मलाई के लाग्यो भने यिनलाई चाहिँ विदेशी धाप आयो माधव नेपाललाई, अनि उनकोमा चाहिँ अब उनको महत्त्वाकांक्षा नि बढ्यो, अनि केही अवस्था मिल्यो भने म फेरि प्रधानमन्त्री हुन सक्छु भन्ने भयो।
माधव नेपाललाई।
अनि त्यो ढाडस जस्तो केही आशीर्वाद अन्तबाट पाएको र यिनको विगत त हामीले हेर्नै पर्छ, जतिचोटि भने पनि त्यो कुरा दोहोऱ्याउनै पर्छ। सुनधारामा धरहरा छ भनेर उहाँ भीमसेन थापाले बनाएदेखि अहिलेसम्म र उहाँ यो पृथ्वी रहिन्जेल सुनधारामा थियो धरहरा भन्ने होइन, होइन र? त्यस्तै दोहोऱ्याउनुपर्छ। मदन भण्डारी छँदैखेरि नै यिनले भारतीय सेनालाई आमन्त्रण गरेर भित्र प्रवेश गरौँ भने हो नि त। अनि मदन भण्डारीले पहिलोपटक उनले त्यो कुरा उल्लेख गर्दाखेरि मौन बसे, दोहोऱ्याएर भनेपछि कामरेड यो कुरा तपाईँ फिर्ता लिनुहोस्, यो कुरा नदोहोऱ्याउनुहोस् भने हो नि त। एमालेकै उहाँ केन्द्रीय समितिका नेताहरूले भने हो पटक पटक, यिनले त्यो होइन भन्नु पनि सकेनन्। एउटा अहिले कहाँ वामदेवले नै भने हो नि के कुरा चाहिँ हामी त यहाँ पनि जाउँ।
सिपी मैनाले अहिले पनि भनिराख्नु भएको छ, वामदेवले भनिराख्नु भएको छ,
सिपी मैनाली त अब वामपन्थी नेताहरूमध्ये पढे लेखेको राम्रो बोर्डमा आएको एसएलसी उनको पनि हो, अरूले यहाँ भन्छन् नि मभन्दा अगाडि हो, त्यस कारणले त बाबुरामभन्दा त झन् अगाडि भयो हो बस उहाँले अघि।
राधाकृष्णले त किताबमै लेख्नु भएको छ यो कुरा,
अब यो कुरामा के देखिन्छ भने उनको उतापट्टि झुकाव, त्यसपछि पछिल्ला दिनहरूमा पनि उनको सहवास सबै हेर्दाखेरि अलि भारतमुखी बढी देखिन्छ। अनि अहिले पनि केही भयो भने यसरी आफ्नो च्याखे चाहिँ यसरी थाप्ने भन्नेतिर गए। त्यस कारणले चलखेलमा यो भत्क्यो भने यिनको पनि खेल हुनसक्छ कि यिनी पनि हुन सक्छन् कि भन्ने आएको। अब रवि लामिछानेको चाहिँ धेरै बहस भयो यसमा, कुनै व्यक्तिमाथि बहस भएको यहाँ नेपालको इतिहासमा छ भने उनी नै हो कि राजा ज्ञानेन्द्र कि रवि लामिछाने, होइन र? यो त्यसरी देखिए त।
त्यसरी देखा पर्यो।
अब रवि लामिछानेको चाहिँ उनी गृहमन्त्री भइसकेपछि केही गर्न खोजे मैले चाहिँ देखेको छु, त त्यसले त सफाइ भए हुँदैन होइन। किन पासपोर्ट काण्ड भन्ने भए, नागरिकताको कुरा गर्ने भए, केही न केही मुद्दा हुन त अमेरिकामा हरेक किसिमको मान्छेको मुद्दा छ इत्यादि भनेर त भएन, उनको पनि त छ। कसैलाई चाहिँ म जवाफ यहीँबाट दिन्छु, अमेरिकामा वर्षको 1,10,000 जति रेप हुन्छन् र आधाले पनि म रेपको भिक्टिम भएँ भनेर भन्दैनन् रे। भनेपछि औपचारिक रूपमा 1,10,000 भन्दाखेरि झन्डै महिना 10,000 9,000 त भयो नि त, होइन? भने दिनको 300 भइरहेको हुन्छ। हाम्रो एक घन्टाको इन्टरभ्यूमा यहाँ 12 जना भइसकेको हुन्छ, इन्टरभ्यू रेप भइसकेको हुन्छ इन्टरभ्यू सक्ने बित्तिकै। त्यो मुलुक हो नि त। अनि त्यो त सामान्य हो रेप भए भन्छौँ हामी, भन्दैनौँ नि त। एउटा उनका दलका केही सांसदहरूले केही गरौँ भन्ने, सुमनाको पनि मच्युरिटी बढ्दै गएर शिक्षामा केही गरौँ भन्ने, यो चाहिँ म भन्छु है। सुमनाको त्यो कोस्टारिका मोडेलको कुरा गरेपछि मैले कुरा उठायो त्यो त गलत हो भन्ने, तर करेक्सन गर्ने मौका दिनुपर्छ। नेपालमा शिक्षा क्षेत्र र अरू क्षेत्रमा पनि राजनीतिकरण भएकोले यो चाहिँ हुनुहुन्न, राजनीतिकरण हुनुहुन्न, दलको सदस्य हुनुहुन्न भनेको ठिक गरे हो र यतिको आँट गरेर भविष्यमा अरूले नगर्न नि सक्छन्, यो चाहिँ उनले बनाए पक्कै हो। तर अब अरूले नै गर्नु पर्थ्यो, कर्मचारीहरू नै होइन। सिंहदरबारभित्र छिर्नलाई कत्रो पास देखाएर दुनियाँ तपाईँको नाम आएको छैन दुनियाँ भन्छन् नि त, हामी पो पत्रकार भयौँ खुरुक्क आइडी देखाएर जान्छौँ। त्यत्रो ठाउँमा नै उहाँ कर्मचारीहरूले आन्दोलन गरे होइन, त्यहाँभित्र कारवाही गर्न सकेन। किन सबै दलका भातृ सङ्गठन छन्, कर्मचारीहरूलाई समावेश गरेर सबैमा गर्न पनि एउटा त्यस्तो देखिन्छ नि त। उहाँ लेबर मिनिस्टर अर्यालले पनि अब एक घन्टाभित्र गरिदिने भन्ने थियो नि त, पहिला कैयौँ समय लाने, घन्टौँ लाने, कैयौँ त्यो। तर नेपालको स्थिति चाहिँ के रहेछ त? राजनीतिकरण हुन्न, दलमा यसरी लाग्नुहुन्न भन्दाखेरि अमेरिकामा त्यस्तो छैन, बेलायतमा छैन। हामीले उदाहरण डेमोक्रेसीको त्यहीँको दिने हो। त्यही नर्डिक कन्ट्रिजमा पनि छैन, जसले संविधान बनाउन मद्दत गरे यत्रो, यहाँ चाहिँ उनीहरूले लादे हो नि त। भनेपछि भारतमा पनि कर्मचारीहरू त्यसरी छैन नि त है। अनि त्यस कारणले बिग्रिएको अवस्था। अब रवि लामिछानेको त्यस्तो केही चाहिँ ले केही गरौँ भनेर रवि लामिछानेले अब राम्रो काम गर्छु भन्दाखेरि भएकै प्रावधान, यी कानुनमा भएको प्रावधान सक्रिय गराउन खोज्दाखेरि विरोध आयो नि। भने कुन हकमा रहेछ त नेपाल? एउटा विदेशीले धर्म प्रचार गरेमा कारवाही गर्ने भन्ने प्रावधान रहेछ। 77 जिल्लामा यो फेरि डाइरेक्टिभ नयाँ निर्देशन पठाएर यो कारवाही गर्नु है, त्यस्तो भयो भने त भने नि त। अनि त्यहाँ विरोधको आवाज पनि केही आएको थियो केही दिन चाहिँ, यो त भएको प्रावधान भनेपछि भएको प्रावधान पनि लागू गर्नु नहुने, दलमा लाग्नुहुन्न पनि भन्न नहुने, यो भइहाल्यो भने ओहो गजब भयो भन्न परेपछि नेपाल कहिले उमा लाग्छ? यो गरे राम्रो छ, तर कति तल गिरिसकेको छ अवस्था भन्ने देखिन्छ। रवि लामिछानेको उनले म के गर्छु अब भन्दाखेरि फाइल खोल्न सक्छन्, धेरै सफल चाहिँ हुँदैनन्। किनभने अहिले प्रहरी सबैमा भोलि आउने पनि कि माधव नेपाल, कि विद्या भण्डारी, कि केपी ओली, कि शेरबहादुर देउवा, यिनीहरू नै हुन्। कर्मचारी पनि यिनीहरूकै छन्, 30औं वर्षसम्म सत्तामा बस्या। उसलाई हस हजुर हजुरका हजुर लगाइदिन्छन्, उनलाई लन्ठ्याङ मन्ठ्याङ गर्छन्। किनभने अहिले पनि उहाँ सार्वजनिक जग्गा हिनामिना कहाँ कहाँ भएको छ भनेर यहाँ डाइरेक्टिभ पठाउनु किन सहयोग गरेन नि त अहिले पनि होइन। सरकारले त्यसो भन्दा भन्दै भन्दाखेरि रवि सफल चाहिँ हुँदैन। त्यो खोज्दा खोज्दा त्यो सिआइबीकोले गर्दैन नि, आइजिपीले भनिदिन्छन् नि। हुन त आइजिपीले उहाँ केपी ओलीको नि समर्थन, शेरबहादुर देउवाको त होइन थाहा छैन आफूलाई, पुष्पकमलको नि निर्देशनबाट होला, तपाईँ केही बोलिदिनु पर्यो भनेर, नत्र आइजिपी खुद आएर सफाइ दिएको इतिहासै छैन नेपालमा। कि सिआइबीले भन्नु पर्यो उनी आउनुपर्छ, आएन भने त्यहाँ आइजिपी साहेब बोलाउनुहोस् म सिकाइदिन्छु। तपाईँहरूकै ट्रेनिङमा उहाँ डिआइजीसम्मको ट्रेनिङ एउटा कति 52-53 सालमा एउटा त पछि नै हो, 6-7 वर्ष अगाडि नै तालिम मैले पनि दिएको थिएँ। छुट्टै कसरी गर्नुपर्छ भनेर बोलायो हुन्छ म दिन्छु। अरूलाई चाहिँ सित्तीमा भन्थे दिन्न, सित्तीमा चाहिन्छ तलब भनेर चाहिँ कत्र कता भुँडी फुलाएर कता कता घरमा बसिरहेको छौ तिमीहरू, त्यहाँबाटको फन्डबाट त खर्च गर्नु पऱ्यो नि त, दिन्छु म चाहिँ। इन्टर इन्स्टिट्युसनल कम्युनिकेसन कसरी गर्ने, इन्ट्रा कम्युनिकेसन कसरी गर्ने, दुइटैमा दिन्छु म चाहिँ। एउटा सुनाइदिएर आफैले गरे, आफूले गर्दा के हुन्छ भन्ने नेपालीहरूलाई ज्ञानै छैन। उही कुमारीको मा चित्रमा पोतेर राख्या, छोपेर राख्या होइन र, होइन।
पोतेर कालो कालो पोते जस्तो
यो त मैले नै भेटेँ यहाँका साथीहरू, यहाँ कैयौँजना बाहुन छेत्री साथीहरूले चाहिँ यस्तो पनि गर्नुहुन्छ भने मलाई 25औँजनाले, म एउटा साधारण व्यक्तिसँग कुरा गर्दा तपाईँहरूसित भेट्ने अगाडि बिहानै पनि कुरा गरेको थिएँ पनि, अब यहाँका अरू नेवार कम्युनिटीका उनीहरू त झन् उग्र भएर कुरा गरे मसित है। अब यो त कुमारी भनेर साझा सबैको भगवती हुन्, देवी हुन् होइन र। पृथ्वीनारायण शाह उहाँ इन्द्रजात्राको दिन यहाँ आन्दोलन छेडेपछि वा त युद्ध छेडेपछि यहाँ आउनेखेरि पहिलो कामै अपठित पृथ्वीनारायण शाह भन्छन् नि त, उनले पहिलो कामै कति जाने रहेछ त, भक्तिभाव पनि रहेछ, राजनीतिक कोणबाट पनि उनी सफल भए। त्यहाँ गएर निधार त्यहाँ राखेर ढोग्या हो नि त। अनि मात्र त यहाँ अहिले जहाँ इन्द्रजात्रा हुन्छ त्यहाँ गएर त्यहाँ गद्दीमा बस्या, बाहिर पनि बस्या हो, भित्र गए उनी दरबारभित्र। त्यस्तोमा यसो गरे, त्यहाँको सरकार कस्तो रहेछ, मन्त्रालय कस्तो रहेछ, टुरिज्म बोर्डका कस्तो, पैसा खान मात्र गएको होस्, घुम्न मात्र गएको हो त्यहाँका सबै लठुवाहरू, त्यस्तो छ। अब योमा अब रवि लामिछाने सफल हुँदैनन्, ठुला माछा यिनले समाउन सक्दैनन्, खुब भयो समय कम छ भन्ने भयो भने यिनले घोषणा गर्ने हो, योलाई मैले कारवाही गर्नु भनेर निर्देशन दिइसकेको छु भन्ने उनी घर पुग्ने अगाडि, निवास पुग्ने अगाडि र उहाँ बर्खास्तको आउँछ वा क्याबिनेट नयाँ भन्छन्। यही हो कुरा।
त्यस्तो त चर्चा अहिले आइराखेको छ।
अनि त्यो सम्भव त्यहाँ।
अब सहकारीको विषयले पनि उनलाई चाहिँ पिछा गरिराखेको देखिन्छ।
अब यसो छ, सहकारीको चाहिँ सहकारी पीडितहरूको चिन्ता गगन थापाले नि कहिले उठाएको छैनन्। अरबौँ अरबौँ रुपियाँ छ यहाँ सहकारी पीडितहरूले, यिनी चाहिँ सहकारीको ठगै हुन्, ठग भनिरहेछन् नि, हुन् भने पनि आफ्नो पैसा आयो भने नमस्कार गर्छन् यिनलाई। नेपालीहरू त त्यो छ नि त, अरबौँ रुपियाँ कैयौँ यो सहकारीबाट डुबिरहेछ। त्यसमा चाहिँ को एमालेका नेता सबभन्दा बढी छन् एमालेका। अनि सहकारी कसले हेर्ने गरेको थियो? हेरे हुन्छ नि त एमालेलाई, होइन? हेरे हुन्छ नि त। म सँगै पढे आइएमा आज नाम नलिदिए, ठुलो मान्छे भए त नाम पनि लिइदिन्थेँ। कसले हेर्ने गरेको थियो त एमालेका? हामी सँगै पढे सहपाठी हुन् भयो, मैले नाम लिन भनेर यतिसम्म बसेँ। उनकै नेताले चाहिँ यत्रो गाली गर्छु, फेरि ममा नि कमजोरी देखियो, पद छैन, पद भए त भनिदिन्थेँ फेरि, त्यो बेला त झन् बोल्नु पऱ्यो नि त। भन्दाखेरि ठुला नेताहरूका पनि छन् त, छन् भन्दैमा यो मुद्दा त हो। अनि अब लामो कुरो चाहिँ यही आलमलाई यो त हुन्न भन्दाखेरि भेट्न जान्थे यिनीहरू नै। अहिले आलमलाई चाहिँ उहाँ जन्मकैद भयो नि त, बोले बालकृष्ण खान जेलमा जाँदाखेरि को को भेट्न गए? नत्र नैतिकताले नि त्यहाँ जाने कि जाने नजाने कि के हो भन्ने त छ नि त। कारवाही गर्न सके त दिनुहोस् भन्न सल्लाह त दिए हुन्छ नि त, के गर्न सके? यी जम्मै पावर मात्र चाहिए, अरू केही पनि होइनन्। अनि गगन थापाको त म पटक पटक भन्थेँ, उनी मात्र होइनन्, एमालेका युवा नेताहरू अहिले पनि छन्, सांसदै छन्, उनीहरू यिनीसहित उहाँ यिनी चाहिँ यिनलाई चाहिँ हाम्रो न्युज बिट भने जस्तो कार्यक्षेत्र कलङ्कीमा दिएर त्यो बेलाको 500 रुपियाँ, अहिले होइन, 18 वर्ष अगाडिको 500 रुपियाँ, 18 वर्ष 3-4 महिना अगाडिको पैसा 500-500 का लिएर बाँडे कसरी मजदुरहरूलाई हुल जम्मा गर्नलाई चाहिँ यिनी हुन् नि त। यिनी मैले आज कुरा यो रहस्योद्घाटन गरे होइन, दशौँ वर्षदेखि टाइम टाइममा उल्लेख गर्ने गरे हो। युवा भन्दैमा चाहिँ हामी त युवा होइन बुढा, मन परेमा नि बुढा भन्ने होइन, त्यहीले भने हो। तिम्रो नेता चाहिँ मभन्दा धेरै बुढा छन् है फेरि, होइन, उनको ससुरा पनि मभन्दा धेरै बुढा हो, तर उनी त संवेदनशील साह्रै योग्य मान्छे हुन् है, अर्जुन सिंह केसी होइन, त्यो त राम्रै मान्छे हुन्। त यस्तो छ। त्यसैले रविको छवि चाहिँ पहिलाको भन्दा फरक हो। अनि कतिलाई चाहिँ उनी ठगै हुन् भन्ने लागेको छ। मेरो व्यक्तिगत विचारमा चाहिँ प्राविधिक किसिमले चल्या मुलुक बढी हो, सही गरेका छैन भने कुनै हालतमा ठग भन्नुहुन्न, चाहे वरिष्ठ अधिवक्ताले भन्, मेरा मित्रहरूले पनि भनेका छन् कि देखाउन् त्यहाँ सही छैन भने नैतिकताले त कति कुरा यहाँ खतम छ नि त, गर्नुहुन्छ र यी कोही नेता बद्नुहुन्छ र हामीलाई थाहा छ नि त। तर टेक्निकली उनी चाहिँ सही छैन काहीँ भने त्यसैले जहाँ जे पनि यसरी हिँड्न पर्यो, काहीँ सही गराउलान् भने यसरी हिँड्न पर्यो र उनको छैन जस्तो छ भए देखाउन। अनि नेपाली कङ्ग्रेसकै कार्यकर्ताहरू वा विभिन्न मन्त्रालयमा कर्मचारी छन्, उनीहरूले देखाइन्छ नि फोटोकपी यही हो भनेर, किन देखाउन सकेनन् त? मैले रविको त अहिले त्यत्रो आलोचना गरिसकेको छु नि, होइन र? तर यो किन भन्नु पर्यो, निष्पक्ष भएर आफ्नो दृष्टिकोण राख्दाखेरि यो चाहिँ भएको छैन। उनीलाई मात्र कोपरिरहेछन्, सदन अवरोध गर्ने, उनलाई बोल्न नदिने भएपछि उनलाई मात्र होइन सरकारलाई नदिए पनि हुन्छ, ताकि यो व्यवस्था फाल्न सजिलो है। अब बर्खा त अब यो बागमती खोलो पनि गनाउने हुन्छ, त्यही त्यहीँ फालिदिउँला,
खरेल सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको परिस्थिति छ, जस्तो रविमाथि अलिक बढी गलत आरोपहरू भइराखेका छन् कि भन्ने कोणबाट पनि सरले विषयलाई हेर्नुभयो। वास्तवमा हेर्दा देखिन्छ आरोप छ लगाइएका छन्, तर पुष्टि गर्ने तथ्यहरू कसैले ल्याउन सकेको स्थिति चाहिँ छैन।
उनीहरूकै कर्मचारीले ल्याइदिए हुन्छ भन्नु खोजे।
अब यस्तो स्थितिमा धेरै खालका विषयहरू अघि हामीले चर्चा गऱ्यौँ। माधव नेपालको घुर्की, रविको यो अवस्था आदि इत्यादि कुराले पनि गठबन्धन समीकरण अदल बदलको कुरा चर्चामा भएको हुनाले यी विषयहरू आइराखेका छन्। अब यस्तो अवस्थामा प्रचण्ड सरकारको नेतृत्व गरिराख्नु भएको छ, उहाँका अगाडि अब कस्ता खालका चुनौती र सम्भावनाहरू छन्? प्रचण्डको पार्टी र प्रचण्डको आफ्नै गन्तव्य चाहिँ कस्तो देख्नुहुन्छ र अब नेपालको राजनीति कता जाने देख्नुहुन्छ खरेल सर, बताइदिनुहोस् त।
सत्ता राजनीतिमा सबैभन्दा सफल पुष्पकमल दाहालै हो। पुष्पकमल दाहालले बोल्दाखेरि उनको कटाक्ष त सुनिएको छ नि, अलिक गतिलै छ भने तिखै छ, रिस पनि देखिन्छ, तर अरू जस्तो बम बम हुँदैन है। किनभने प्रधानमन्त्री भएपछि त मैले अहिले बोल्ने शैलीभन्दा मेरै फरक हुन्छ नि, होइन र? त्यो पदमा गइसकेपछि अरूहरूको भन्दा केपी ओली प्रधानमन्त्री हुँदाखेरि कति बम बम हुन्थ्यो त्यहाँ मञ्चबाट बोल्ने बित्तिकै, शेरबहादुर देउवा सत्तामा रहे पनि नरहे पनि अर्कै किसिमको, यही माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि देखिया हो है। अनि त्यो माधव नेपालकोमा अहिले विदेशी हस्तक्षेपको कुरा गर्दाखेरि यही बाबुराम भट्टराईले भने हुन् नि त, सरकार कसले चलाउँछ भने यहीँकाले चलाउँछ भने त विदेशबाट पो रहेछ भने हुन् है, इत्यादि कारण। अब पटक पटक प्रधानमन्त्री तीन तीनचोटि भइसके, 32 सिट भएर उहाँ काङ्ग्रेसको नेतृत्व पनि गर्ने एमालेको नि गर्ने भने कम हुन्छ। यसलाई के भन्ने सत्ता राजनीतिमा भनेपछि अब अरूले एकदमै विशुद्ध भावले कुरा सोच गर्ने, सोच्ने, प्रजातान्त्रिक भावनाले मात्र प्रेरित हुने मान्छेलाई त यी लुच्चाहरू भनिहाल्छन्। तर खालि जसरी पनि सत्तामा रहनुपर्छ भन्ने त उनी नै सफल हुन्। 32 सिटले अहिले पनि उसले लाने, उसले तान्ने, उसले तान्ने, उसले तान्ने। मैले गल्ती गरिछु, यो चाहिँ यो हो भनेर काङ्ग्रेसका गयो भने अहिले शेरबहादुरले रातो कार्पेट ओछ्याउँछन् र भन्छन् नि उहाँले अब बुझ्नुभयो एमाले कस्तो रहेछ, सच्यो कि भने सच्याएर रहेछ भनेर यतै आउनुभयो भन्छ उसले। यही गरी बोल्ने हो नि त होइन। यिनीहरूलाई एलएलएमको केही डिग्री चाहिँदैन, उनले जानेका छन् कुरा। यसो अब मुख्य कुरो यो परिवर्तनको सङ्घारमै छ। हेर्नुहोस्, म त पहिलेदेखि भने हो, अनि हरेस खानेहरूले परिवर्तन भने यसले यतिकै भइसक्यो, भएको छैन भन्छन् एउटा, होइन। दोस्रो कुरो, तर उनीहरूलाई चाहिँ मेरो जवाफ छ, 35 वर्षसम्म समृद्धि ल्याउँछु भने अहिलेसम्म ल्याएको छैन, भोट चाहिँ उसैलाई खसाल्छ, मलाई त दिँदैनौ नि त। एउटा हामीले त अनुमान गर्ने हो। दोस्रो, यो पुष्पकमल दाहाल यिनीहरूकै कारण, शेरबहादुरहरूको सबैकै कारणले यो मान्छेले परिवर्तन खोजेको छ, हुन्छ कसरी भन्नेमा त्यो अन्तिम निष्कर्ष कसरी आउँछ र अनि कुन निकास लिन्छ एकिम कसैले भन्न सकेका छैनन्। तर राजेन्द्र लिङ्गदेलको यो पछिल्लो अभिव्यक्ति भनेखेरि 27 गतेको र्याली चाहिँ अन्तिम होइन भनेका छन्। यो चुनावपछि केही गर्ने भनेका छन्। त्यसबेला राजावादीहरू विभिन्न समूह, केशर विष्टको समूह, दुर्गा प्रसाईको सायद मिल्लान्, मलाई त्यस्तो लाग्छ। मिलेन भने केशर विष्ट र राजेन्द्र लिङ्गदेलको चाहिँ मिल्छन् जस्तो लाग्छ। त्यसले चाहिँ एउटा सोकेस जस्तो मेरो विचारमा है, उनीहरूलाई पनि सोकेस होइन, यहीँ नै थापथालीमा देख्छु नि आफ्नै घर नजिक भएले एउटा सिँगै गाडी राखेको हुन्छ, अनि त्यो गाडीको एक दिनको प्रफिट जति आउँछ त्यो बालमै जान्छ होला, त्यत्रो प्राइम ठाउँमा ल्याएछन्। त्यो सोकेस मात्र हो त्यो। यिनीहरूले राजा ज्ञानेन्द्रको भन्दा पनि राज संस्थाको भूमिका चाहिँ नेपाललाई अपरिहार्य रहेछ भनेर धेरै नेपालीमा परे, वाक्क दिक्कै अनुनानी परे। अनि अहिलेको जेनेरेसनले हेऱ्यो 35 वर्षमा केही पनि भएन। दलीय यो राजनीतिले बिगार्यो, कर्मचारी पनि बिगार्यो, दलीयमा कलाकारहरू पनि छन् प्रगतिशील, साहित्यकार पनि प्रगतिशील, प्रजातान्त्रिक क्रान्तिकारी, अनि शिक्षकहरूमा पनि त्यसै गरी विभाजित छन्, युनिभर्सिटी टिचरहरू पनि त्यसै गरी विभाजित छन्। सबै राजनीतिकरण सबै है। कोही कोही चाहिँ चोखिन आउँछन् यहाँ चाहिँ 47 सालदेखि भिसी हुनेहरूले कस्ता कस्तालाई रातारात अस्थायी गरेर थाहै गरे कुन कुन किसिमले सेवा आयोगमा कसरी मान्छे ल कुनै दिन आएपछि पनि सुनाउला उनीहरूलाई चाहिँ। म देख्छु मान्छेहरू त यिनीहरूले त कसरी गरे जम्मै कण्ठ मलाई छ, मलाई भन्यो कि भन्ठाने भने तिमीहरूलाई भने हो, त्यस्तो छ भने एउटा त्यो। त्यसपछि राजेन्द्र लिङ्गदेलले अब यो इलामको चुनावपछि सायद केही गर्ला, सायद भनेको छु है, ग्यारेन्टी म किन लिने, उनीहरूको कार्यालयमा म गएको छैन, म कुनै पनि दलको कार्यालयमा आजसम्म टेकेको छैन, एमालेको बल्खु कार्यालयमा गएको छु। त्यहाँ मैले चिनेका र पढाएका र सँगै पढेका कोही एमपी थिए, कोही मन्त्री थिए, कोही चाहिँ विद्यार्थीहरू भएले उनीहरूले आमन्त्रण गरेर जान्छु। मलाई चिया जलपानमा बोलायो भने अरूको त जान्छु, उनीहरूले कार्यालयमा गरे। राप्रपाले चिया जलपान चाहिँ भृकुटी मण्डपमा गएर गएको छु, तर कार्यालयमा आजसम्म चाहिँ गएको छैन, पऱ्यो भने जान्छु। त उनको किन कुरा गर्नु पऱ्यो भन्दाखेरि त्यो पछिल्लो दिन 27 गते अगाडिको प्रेस कन्फरेन्समा उनले पत्रकारहरूलाई सम्बोधन गर्दाखेरि त्यहाँ चाहिँ भूतपूर्व सैनिकहरूका सिनियर पर्सनेलहरू थिए, कर्नेल पनि थिए, जर्नल पनि थिए। अनि मैले चाहिँ भन्दै आएको छु, भोलि उनीहरू स्टेटमा र्याली गरेर आए भने अस्तिको जस्तो एउटाले त शहीद बनाइसके, परिवर्तन भएपछि ऊ त शहीद मात्र होइन महाशहीद भन्न आउँछन् है। अब त्यहाँ चाहिँ पानीको फोराबाट उनीहरू लडे, लुगा च्यातियो भने के हुन्छ, अर्कै मेसेज जान्छ है त्यो चाहिँ। त्यसपछि अब रगताम्य हो भने अर्कै मेसेज जान्छ, कोही मरिहाले त्यस्तो नहोस् भने के होला। अनि यो कर्मचारी रिटायर कर्मचारी जस्तो होइन, भूतपूर्व सैनिक सङ्गठनमा त धेरै त्यो खरबौँको बजेट उनीहरूको लागि हो नि त, वेलफेयरको लागि त, रिटायरवालालाई हो नि त होइन, मूलत एउटा त्यो। र रिजर्भ फोर्समा हुन्छन् त्यहाँ त हजारौँ हजारौँ, मलाई लाग्छ कम्तीमा 1 लाख हाम्रो अहिले सक्रिय अथवा कार्यरत सैनिकहरूको सङ्ख्या 95,000 98,000 कति छ, कहिले 93,000 भन्छन्, त्यो बराबरकै रिजर्भ फोर्स होला। तिनीहरू भने सक्रिय, यहाँ केही पऱ्यो भने उनीहरू आउने, सक्रिय भएर सैनिक सेवामा आउने भन्नेमा उनीहरूको के छ भने त्यहाँ चाहिँ निकै ठुलो समूहहरू असन्तुष्ट छन्। भएन, आर्मीको छवि पनि यिनीहरूले बिगारे, कैयौँले आर्मीले के हेरेर बसिरहेछ भनेर घोषपेच गरे गरै छन् है, गरिरहेको त के छ भनेर मैले भनिरहेको हुन्छु सबै। काहीँ ठुलो यहाँ पब्लिक फर्म केमा भयो भने के भयो भने अनि त्यहाँबाट अब भत्ता काट्यो भनेर गुनासो अस्ति आर्मी चिफले गरे देखेँ।
खरेल सर, यो व्यावसायिक फोर्सहरू भए आर्मी प्रहरी भन्ने कुरा चाहिँ, तर अब यो के हेरिरहेछ भनेर नागरिकले एउटा व्यावसायिक शक्तिमाथि पनि प्रश्न आशा गर्नुपर्ने अवस्थामा यी दलका कार्यकर्ताहरू चाहिँ के हेरेर बसेका होलान् भन्ने पनि छ। दलको कार्यकर्ता भनेको त विचारले, दृष्टिकोणले, सिद्धान्तले सचेत पङ्क्ति हो, तर यो किन यति निरीह छ भन्ने एकातिर छ। फेरि पनि एमाले एउटा उदाहरण बन्न पुगेको छ। भीम रावलमाथि उसले जस्तो खालको एमाले नेतृत्वले व्यवहार गरेको देखियो र भीम रावल जे भनिरहेका छन् यो कुराले पनि कार्यकर्ताहरूको स्थिति के होला पार्टीभित्र, यो कार्यकर्ताहरूको मौनता र उनीहरूको स्थितिबारे चाहिँ कसरी हेर्नुहुन्छ खरेल सर, अलिकति बताइदिनुहोस् न।
पुरा अधिनायकवादी चरित्र सबै पार्टीका अध्यक्षहरूको छन्, सबै है, विगतदेखि अहिलेसम्म गिरिजाप्रसाद कोइरालादेखि लिएर शेरबहादुरसम्म। शेरबहादुरले कैयौँ भातृ सङ्गठनहरू नेपाली काङ्ग्रेसका अब पूर्णता नै नदिने वर्षौँसम्म, त्यही होइन एउटा छोटकरी भने होइन। अब केपी ओलीको त भन्नै पर्दैन, सबैभन्दा बढी अधिनायकवादी त उनी नै देखिन्छन्। यो गर्ने यो नगर्ने, आफूले हो यहाँ हाँक्ने यो भयो भन्ने त्यस्तो छ। अब उनी प्रतिस्पर्धी भए सर्वसम्मतिबाट अध्यक्ष हुन नपाएको झोक आजसम्म देखाउँछु भने एउटा व्यक्तिमाथि त्यसो गर्छ भने मुलुकले यिनले कहिले अगाडि सार्छन्, कहिल्यै सार्न सक्दैनन्। अनि सत्तामुखी आम नेपाली सबै भने 95% के कारणले भनेदेखि त्यहाँका कार्यकर्ता युवा र युवा, त्यसैले मैले युवा सुवा केही पनि भन्दिनँ भनेर भन्छु नि त। किन नेपाली काङ्ग्रेसमा कैयौँ युवा छन्, एमालेमा कैयौँ छन्, माओवादीमा कैयौँ छन्, यो त भएन कामरेड भनेर ढोका लगाएर त बोली हुन्छ नि त, उनी त चाहिन्छ भनेर। र राष्ट्रवादी अभिव्यक्ति निरन्तर रूपमा दिइरहेको पछिल्लो समयमा भीम रावलै हो, बोल्न सक्ने सशक्त छन्, काबिल छन्। उनको टाइममा यसो गरेको थियो नभन्नु, बन्दुकी काजी कुन बेला भने पनि थाहा छ मलाई, त्यस्तो कुरा भने त गिरिजाप्रसादको कैयौँ कुरा ल्याइदिन्छु, बीपी कोइरालाको कैयौँ ल्याइदिन्छु, त्यसरी भएन नि त। र आम नेपालीले चाहिँ भीम रावलको छवि राम्रो छ भन्नेमा छ। त्यसो हुँदाहुँदै किचिमिची गर्दाखेरि यो चाहिँ भएन है भन्न नसक्नेहरूले भोलि गार्लाम गुर्लुम हुन्छ। त्यही कारण त यिनीहरू केही पनि सङ्गठन यता र उता जान्छन्। 46 सालपछि लाखौँ लाख पञ्चहरू कहाँ गए? यही नेपाली कङ्ग्रेस एमाले कहाँ गए त हो नि वडा। तर तिनीहरू तलब पाउँदैन थिए, प्रधान पञ्चहरू तलब पाउँदैन थिए, कहिले कहिले मिटिङ भत्ता पाउने हो। अब परिवर्तन भयो भने त्यही हो। अहिले त यिनीहरूले सङ्घीयता भनेर उहाँ मोटरसाइकल पनि हाँक्न नजान्ने वडा अध्यक्षलाई मोटरसाइकल हाँक्ने ड्राइभर दिएर लगायो होइन, सबको गाडी, ओहो महानगरपालिका भनेपछि गाडी एक्स्ट्रा पनि राख्न थालेका छन् अहिले चाहिँ। भनेपछि कता जान्छ भन्दाखेरि कि ठुलो अस्थिरता भइ नै रहन्छ र व्यक्ति हत्या सुरु हुन्छ। परिवर्तन राम्ररी भएन भने व्यक्ति हत्या सुरु हुन्छ अनि मुलुक विभाजित हुन्छ, हतियारधारी समूहहरूको सङ्ख्या बढ्छ। पहिला यहाँका माओवादीलाई चाहिँ अरूले पनि सुर्याएको, पैसा पनि दिएको आन्दोलन ताक यहाँको युएनडिपी कार्यालयले नेपाली कर्मचारीलाई तिमीहरू आन्दोलनमा जानु पर्दैन, यत्रो आन्दोलन भइरहेछ भनेर पठाएको हो। भोलिको दिनमा परिवर्तन भयो भने झाँको त झार्नु छ त्यहाँ बोलाएर, भाषा कसरी प्रयोग गर्ने त छँदैछ नि त, एउटा त्यो। अब अहिले चाहिँ त्यो बेलामा माओवादीलाई हुर्काएको, तालिम दिएको, पालेको बाबुराम भट्टराईलाई र पुष्पकमल दाहाललाई नोइडामा राखेर पाले भन्ने त छ नि त, उनीहरूले गरेर लिएर आएको हो। यहाँ चाहिँ नेपालीले त बुझेको छ नि त। तर अब अरू विदेशी सरकारहरू पनि इन्टेलिजेन्स एजेन्सी पनि लाग्छन् नेपालमा। किन पश्चिमाले घेरेर चीनलाई कोपर्न खोजेका छन्, चीन चुप लाएर बस्दैन, उसले पनि त्यही प्रयोग गर्छ। यो यहाँ यो बागमती प्रदेश किन भन्ने, यो भन्नुपर्छ भन्छ, अर्कोले अर्को भन्नुपर्छ, उसले पनि जानेको छ, पैसा छँदैछ, उसलाई नेपालीको माया त होइन नि त, आफ्नो सुरक्षा हेर्छ उसले। अनि भारतीयहरूलाई पनि उसले पहिला नि गरे अहिले नि गर्नुपर्छ भनेर ऊ पनि आउँछ। यो बाहेक कि राज संस्था सहितको परिवर्तन हुनुपर्छ मैले देख्या, त्यो भएन भने हतियारधारी समूहको सङ्ख्या बढ्छ। चीन सक्रिय भएको छ, यो कुरो भारतको जानकारीमा पनि छ। चीन र भारत दुवै मिलेर यहाँ चाहिँ अलि स्थायी सरकार बनाउनलाई के के गर्नुपर्छ भनेर उनीहरू पछिल्ला समयमा, पहिला नै थियो 6-7 वर्ष अगाडि, अहिले छलफल गरिरहेछन् भन्ने सुन्नमा आएको छ। सुन्नमा आउनु भन्दाखेरि यहाँकै नेताहरू कोही गोप्य रूपमा कोही चाहिँ सार्वजनिक रूपमै बाहिर जाँदाखेरि यही किसिमको त्यहाँ उनीहरूको निष्कर्ष यही किसिमको आयो। र पछिल्लो समयमा चिनियाहरूले 6-7 वटा टिमकाले त मलाई भने त्यहाँ राज संस्थाको के भइरहेछ, त्यहाँ त आइरहेछ हिन्दू राष्ट्रको चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले त्यहाँ हिन्दू राष्ट्रको मुद्दा चाहिँ अगाडि बढ्या हो भनेर 3-4 वटा छुट्टै छुट्टै समूहलाई उनीहरूले त्यो भन्नुको मतलब त्यहाँ त पार्टी लाइनबाट अन्त जाँदैनन् नि त, किन सोध्यो, त्यो मिनिङफुल छ। त्यो चाहिँ यिनीहरूलाई सुनाइन्छु यहाँ चाहिँ हो कि होइन, तिमीहरूलाई पनि सोध न। 5-7 वटा समूह त काङ्ग्रेसमा पनि गएका छन्, एमालेका पनि गएका छन्, एमालेका त बढी से बढी गएका छन्, माओवादीका पनि यो छ। र उसले पनि चीनको उपस्थिति चाहिँ बढ्दैछ। यो बढ्दैमा सुखद भने होइन, हामी त कोही पनि नहोस् भन्ने। अनि वर्षमान पुन त अब उनी सरेन्डर गरे, सिङ्गापुर गयो नि कहाँ गयो नि स्वास्थ्य खत्तम भयो भनेपछि चीनले उनलाई जीवनदान दिएर पठाइदियो स्वास्थ्य उपचार ठिक गरेर। उनी अहिले अर्थमन्त्री हुने बित्तिकै बिआरआई अगाडि बढाउनलाई के के छ समस्याहरू तुरुन्त यहाँ असारसम्म त्यो आइडेन्टिफाई गरेर अब समाधान गर्नुपर्छ भने पुष्पकमल दाहालले पनि त्यही भन्दै आएका छन्। भनेपछि उसले त्यही खोज्या हो, त्यसलाई जसरी पनि फेल खुवाउनुपर्छ भनेर अरबौँ रुपियाँ नागरिक समाजका अगुवाहरूलाई, पत्रकारहरूलाई, बुद्धिजीवीहरूलाई प्रयोग गर्ने भनेर अमेरिकाले नै पैसा छुट्याएको छ। उनीहरूकै अफिसियल वेबसाइटमा राखेकै हो 2 वर्ष अगाडि। इन्डो पेसिफिक मुभमेन्ट जे जे छ उनीहरूको मेजर, त्यसलाई अगाडि बढाउने भनेर लेख्या हो। यस्तो स्थितिमा के हतियारधारी समूह बढ्छन् अनि त्यो बेलामा थाहा पाएर नपाएर विभिन्न यो क्षेत्रीयता बढ्छ, होइन विभिन्न यसो छ। र नेपालमा भएको समानुपातिक चुनाव विश्वको कुनै पनि मुलुकमा छैन, कहीँ पनि छैन, अहिले यही हो भनेर। त्यसैले त म टाइम टाइममा यो बिडारीको नाम पनि लिन्छु, त्यही आएको थिएँ, राधेश्याम अधिकारीको पनि ल्यायो, पुष्पा भूषालको पनि ल्यायो इत्यादि जो जो विज्ञ भएर भने छ छैन नि त। त्यो आधारभूत क्यारेक्टरिस्टिक्स के हुनुपर्छ संविधानमा मात्र है, फेरि अरू कुरा त मलाई केही आउँदै आउँदैन, यिनीहरूभन्दा कम मेरो छैन। यो समस्या आउँछ भनेर पहिला आम नेपालीलाई चाहिँ थाहा थियो, अरू एलिटलाई पनि थाहा थियो, यिनीहरूले त्यही नै गर्ने भने कम्तीमा यिनीहरूको धर्म के हुन्थ्यो भने यिनीहरू भने अरू पनि छन् है त्यहाँ कानुनभित्र, यो चाहिँ गलत भयो है, यो चाहिँ हामीले मिस्टेकै गरेर रहेछ बा हाम्रा नेताहरूले यसो सुझाव दिए, शङ्का त थियो, फेल खाने रहेछ, त्यति भन्नु सक्दैन बा यही राख्नुपर्छ नभए नेपाल डुब्छ भन न, मौन बस्ने हुतियारा हो भन्नु परेन। केपी ओलीलाई हुतियारा भन्ने उहाँ शेरबहादुर देउवालाई भनिन्छ भने यिनीहरूलाई त भन्नु पऱ्यो, न त मेरो व्यक्तिगत रिसिपी त होइन, त्यहाँ यिनीहरूमध्ये एक दुईजनालाई त राम्ररी नै चिनेको छु, यसले त मेरो विरोध गरेर रहेछ भनेर ठुस्सो परेर त कोही डराउने काम त छँदै छैन है। पहिलादेखि नडराउने खरो खरेल भनेर चिनिया, अहिले त झन् यो उमेरमा पुगिसकेपछि त के को डराउने झन् हो। त्यस कारणले के अस्थिरता को यो गति चाहिँ अझ बढ्छ र यहाँ नेपालमा अन्यल हुन्छ, भोकमरी हुन्छ, ग्याङ्स्टरिजम हुन्छ। यसको लागि चाहिँ मैले यो दोस्रोचोटि भनिरहेको छु यसै हप्ता नै, एल साल्भाडोरमा झन्डै 2% जनसङ्ख्याको झन्डै 2%लाई जेल हालिदियो है। अनि जेल हाल्दाखेरि 1,05,000 भन्दा बढीलाई जेल हालिदियो। अनि सबले स्वागत गरे, क्राइम स्वाट्टै घटेछ क्राइम। अनि यहाँ कसरी लाने भने त्यो चिन्ता नगर्नु। म कसै कसैले पहिला भन्दाखेरि कसै स्कुलमा राखेका छन्, कहिले कहिले ब्यारेकबाट नै उनीहरू अन्त गएर खाली ब्यारेक बनाएर नै राखेका छन्, जेल त्यसरी राखेका छन् र घट्यो रे। त्यसपछि हालै मात्र केही हप्ता भयो इक्वाडोरमा त्यहाँ नोभेम्बरमा चुनाव जितेर आएको राष्ट्रपति ग्याङ्स्टरहरूले त्यो ड्रग्स स्मग्लिङ गर्ने, जहाँ पनि पैसा एक्सटोर्ट गर्ने, लिने, हप्ता लिने, बर्बाद भयो भनेपछि उसले चाहिँ यसलाई म ठिक पार्छु भने चुनाव जित्यो, राष्ट्रपति भयो इक्वाडोरमा। हुन त भयो। अनि 3 महिनामै मलाई त इमर्जेन्सी पावर बढाउनु पर्यो, म यिनीहरूलाई कारवाही गर्छु भन्दाखेरि 85%ले उसलाई रेफरेन्डममा जनमतमा जिताइदिए, भने उसको मुद्दालाई जिताइदिए।
उसले इमर्जेन्सी पावर, उसले नयाँ थप इमर्जेन्सी पावर जनवरीमा पाएको 2 महिनामा 70% घट्यो अरे क्राइम, हत्यासहित। भने नेपालमा त्यो नगरिकन हुँदैन। यहाँले भन्नुभयो नि वडा वडामा कैयौँजना यसै गरी सार्वजनिक जग्गा मिच्ने, पैसा दुरुपयोग गर्ने, आफ्नैलाई जागिर खुवाउने, त्यहाँदेखि माथिसम्म अहिले हजारौँ छन्। हाम्रो 8 लाख कार्यकर्ता छन् भनेर एमाले, काङ्ग्रेस, माओवादी भनिरहेछन् नि त। अनि उनीहरूका नातेदार हुन्छन्, उनीहरूले टिकाउन खोज्छन्। अनि जथाभावी गर्ने, पावर मिसयुज गर्नेलाई यस्तै कारवाही नगरिकन त हुँदै हुँदैन। त्यस्तो दिन पनि आउन सक्छ। मेरो रेकमेन्डेसन चाहिँ त्यही हो। अझ यिनीहरूकै ल्याङ्ग्वेजमा भने प्रेसक्रिप्सन भनौँ न, हामी यही हो, पोलिटिकल प्रेसक्रिप्सन यही नै हो। यस्तो नभइकन भन्यो भने नाम मात्रको नेपाल हुन्छ, खत्तम हुन्छ, यहाँको संस्कृति ध्वस्त हुन्छ, अरू लामो कुरै गर्न पर्दैन। कुमारीको किन त्यहाँ चित्र हटाइयो त्यहाँबाट हामी बुझौँ। भएको कानुन विदेशीले, विदेशी भनेको छ फेरि धर्म परिवर्तन गर्न नपाउने भयो भने कारवाही गर्ने भन्दाखेरि हुन्न भन्ने त्यो भयो हैन। अनि त्यो पहिचानवादी मुद्दामा पनि दुई किसिमको छन्। एउटा चाहिँ आफ्नै समूह धेरै पछाडि पर्यो, उसको उत्थानको लागि हामी लाग्नुपर्छ भन्ने एउटा समूह छ। अर्को चाहिँ साम्प्रदायिक हैन, त्यसमा चाहिँ धर्म परिवर्तन गर्नेहरू पनि त्यसैमा भोट हाल्ने है, यसलाई यहाँबाट सुरु गर्ने भनेर लागेका छन्। विभिन्न ठाउँमा हेऱ्यो भने चाहिँ इलाममा सहित।
यो परिवेशमा जनताले ठ्याक्कै अहिले तत्काल खेल्न सक्ने भूमिकाहरू के छन् र विकल्पको रूपमा जसरी राज संस्था नै एउटा नेतृत्व हुन सक्छ, विकल्पको नेतृत्व भन्ने तपाईँले भन्नुभएको छ, त्यसको ठोस राजनीतिक भूमिका र उपस्थिति कतिको मजबुत छ, के देख्दै हुनुहुन्छ खरेल सर? जाँदा जाँदै बताइदिनुहोस् त।
भक्तपुर भनेको चाहिँ यहाँ राजनीतिज्ञहरू कोठामा कुरा गर्दाखेरि नारायणमान बिजुको किल्ला भन्छन्। सधैँ फेरि त्यहाँबाट त्यो कोर एरियाबाट उनकै उम्मेदवार चुनाव जित्दै आएको हो। नगरपालिका पनि एउटा नमुना नगरपालिका बनाएको पनि हुन्। भक्तपुरमा झापाका दुर्गा प्रसाईले कार्यक्रम गर्दाखेरि न्यात बोल अगाडि त देखियो नि त, त्यहाँ हजारौँ आए। नारायणमान बिजुजीले पनि त सुने होलान्, बसे होलान्, त्यो कसरी सफल भयो? त्यही नै छ। पाटनमा केशरबहादुर विष्टले गर्दाखेरि पनि हजारौँ आउँथे, दुर्गा प्रसाईले गर्दा त झन् बढी आएदेखि मैले चाहिँ त्यहाँ चाहिँ त्यो किन भयो त? र काठमाडौँमा पनि बाहिरबाट पनि ल्याएर हो दुर्गा प्रसाईले गरे गएको हिउँदमा चाहिँ भन्दाखेरि सङ्ख्या बढेको छ। अनि भक्तपुरमा राजा ज्ञानेन्द्र जाँदाखेरि त्यहाँ भिड त्यत्रो देखियो र नेपाली काङ्ग्रेसका 4-5 जना, पहिला त 3 भन्थे अनि 4 भन्थे, अहिले 5 भनेको छु, राजा ज्ञानेन्द्रसित दर्शन भेट पाएका तीमध्ये कम्तीमा 3टा निकै सिनियर, पटक पटक मन्त्री भएका, सांसद भएका, उनीहरूले दर्शन भेट खोजेर पाएका हुन् है। र तीमध्ये 2जनाले चाहिँ भन्दै आएछन् विभिन्न नेताहरूलाई, अहिले चाहिँ केपी ओलीले काहीँ कार्यक्रम गर्यो भने वा पुष्पकमल दाहालले काहीँ गर्यो भने वा हाम्रै नेता शेरबहादुरले गर्यो भने कार्यकर्ता बाहेक जनता कतिजना आउँछन् त्यो भेलामा? राजा ज्ञानेन्द्र आउँदा त यतिको आइसकेपछि अब परिवर्तन भइसक्यो, मान्छेको मनस्थिति फरक भइसक्यो भन्ने छ। राजा आए पनि सक्रिय राजा भन्ने जमाना फरक भयो है। जमाना फरक भएपछि उनीहरू त्यहाँ हुँदाखेरि खास खास मुद्दामा प्राकृतिक स्रोत रक्षा जुन अरूले खोजिरहेछन् त्यसैमा हस्तक्षेप हैन, त्यस्ता कुरामा भिटो लाउन पाउने, उनले सुरु गर्न नपाउने। युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिलमा जसरी भोटिङ हुन्छ त्यसै गरी उनले रोक्न सक्ने, त्यस्तो अरू बाँकी चाहिँ दुध र भात खाएर बस्ने भन्ने, अब आजकल मोमो र पिज्जा खाएर बस्ने हो कि के उनीहरू जानु, तर यतिको भयो भने बाँकी त अरू केही भूमिका हामीले दिनुहुन्न। त्यस खालको कुरा भयो भने अनि नेपाली कङ्ग्रेसका निकै ठुलो समूह अहिले सङ्ख्या बढ्यो, परिवर्तन हुन्छ होला भन्ने धेरैजना छन्। अनि माथिल्लो तहकालाई चाहिँ परिवर्तन भयो भने हाम्रो चाहिँ भूमिका के हुन्छ भनेर रात दिन हिँडेका छन्। पछिल्लो महिनाहरूमा धेरै भएको छ, यो पक्का हो। शेरबहादुर देउवाका इतर पक्षले मात्र गर्थे, पछिल्लो समयमा शेरबहादुर देउवाको मुटुमा पनि ढ्याङ्ग्रो ठट्या छ त्यहाँ चाहिँ, यो हो। त्यहाँ त्यो हावा त पक्का त्यहाँ केही न केही कुरा त केपी ओली कहाँ नि गयो होला, नगयो भन्ने त छैनन्, तर त्यसै हुन्छ भनेर हुँकार होइन। अनि यसको किन उनीहरूले यो भने चाहिँ भनेदेखि र उनीहरूले अझ पनि भ्रममा बस्या आफू चाहिँ भने वामदेव गौतमले नै जवाफ दिइहाले नि, राजा आयो भने के हुन्छ भने हामी सबै जेलमा जान्छौँ भने त्यो सही हो जेल। तिमीहरू निकटका रातारात जीवनशैली जुन अरूले भने कसरी फरक भयो त? अरूलाई सोच देखा भन्ने होइन र, रातारात यसो गाह्रो हो भन्ने यिनीहरूले भन्थे। उहाँ 17-18 वर्ष अघिसम्म नि यो सांसदहरूलाई चाहिँ थप पैसा दिनु पर्यो अनि पेन्सन दिनु पर्यो, यहाँ चिया नै खुवाउनु पाइँदैन, दुध नभए चिया पनि खुवाउनु पाइँदैन भनेर कराएको थिए। उहाँ चिया खुवाउनु पाइँदैन भने त यहाँ यत्रो घर कसरी ठड्यो भने त आउँछ। यस्ता कुराले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो परिवर्तन भएपछि भन्ने छ। र मलाई आफै चाहिँ स्थिति एकदम नाजुक हुँदै हुँदै गएर मान्छे वाक्क दिक्क भयो भने सेना अगाडि आउनुपर्ने स्थिति हुन्छ। अनि सेना अगाडि आउनुपर्ने स्थितिमा आउलान् र भनेर नहेरे हुन्छ। त्यहाँ चाहिँ वातावरण यस्तो बन्छ र विभिन्न किसिमको दबाब बढ्छ, विभिन्न किसिमको प्रोत्साहन पनि हुन्छ, योभन्दा बढी भन्दिनँ। त्यो कारणले अनि यिनीहरूले आँट गर्छन्। यसले के भन्न खोज्या हो भनेर चिफ साहबले त जसरी पनि बुझ्या हो, पक्कै छ भन्ने छ। मैले पनि यति भने।
हस्, समय दिनुभयो, प्रष्टसँगले आफ्ना विचारहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो मञ्च दिनुभएकोमा मेरो हार्दिक धन्यवाद।